हेलो गाइस, नमस्ते। I am Samar र आज म गाउँ आएको छु। यो चाहिँ मेरो गाउँको घर हो र म धेरै पछाडि गाउँ आएँ आज। अनि यहाँ सागहरू फले रहेछ, सिमीहरू फले रहेछ। म टिप्नको लागि त आएको होइन, केही काम विशेषले नै आएको। तर यहाँ आउँदाखेरि यस्तो कुराहरू मैले फलेको देखेँ र यसलाई म आज घर लाँदैछु। घर भन्नाले पोखरा। अनि अहिले चाहिँ यो घर सायद माथिपट्टि चाहिँ रेन्टमा दिएको छ, तलपट्टि चाहिँ खाली नै छ। आमा बस्नुहुन्थ्यो, आमा अहिले पोखरातिर हुनुहुन्छ। र केही काम विशेषले आएको बेलामा चाहिँ म यहाँ फलेका कुराहरू म टिप्दैछु। र यहाँ यसरी सिमी फलेको रहेछ, मैले सिमी पनि टिप्नेछु। र साग पनि थियो, मैले यहाँ साग यति टिपिसकेँ, धेरै त थिएन, अलिकति साग थियो, मैले साग पनि टिपिसकेँ। र अब सिमी, यसलाई सिमी भन्छ होइन, के के भन्छ होला, म सिमी टिप्दैछु। र केही समय पहिला मौरीको घार पनि थियो, र केही मौरीहरू भागेर गए, केही मासिए, केही के भए। माथि पनि मौरीको घार छ, माथि चाहिँ दुईवटा कोठा रेन्टमा दाईहरू बस्नुभएको छ। यही नै ओभरअल मेरो घरको सानो भिडियो यही नै हो। यो चाहिँ मेरो गाउँको घर, मैले अघि नै भिडियोमा भनिसकेँ। यहाँ चाहिँ अहिले वडा भवन बन्दैछ। यदि कोही मेरो घर आउन चाहनुहुन्छ भने चाहिँ वडा भवन, थुम्कीको वडा भवनको साइडको घर चाहिँ मेरो हो। यहाँ चाहिँ वडा भवन बनिसक्यो, केही समय पहिला बन्दै थियो, अहिले बनिसक्यो, कम्प्लिट भइसकेको छ। वडा भवन हो। र यहाँ चाहिँ धान कुट्ने मेसिन छ, पुरानो धान कुट्ने मेसिन यो चाहिँ हो। र यसको ट्याक्क साइडको घर चाहिँ मेरो हो। यो चाहिँ हाम्रो गाउँको घर हो। र यता वरिपरि पनि अरू छिमेकीहरू हुनुहुन्छ, अरू घरहरू छ यता पनि। अब ओभरअल भ्यू त म यहाँबाट देखाउन सक्दिनँ, किनकि गाउँमा त्यही त हो नि, एउटा घर यहाँ हुन्छ, अर्को घर अलि उता हुन्छ, अनि यस्तो हरियाली वन जङ्गल हुन्छ, पुरा छोपिएको हुन्छ। त्यो सिमी चाहिँ धेरै नै फल्यो रहेछ है, सागभन्दा सिमी धेरै फल्यो रहेछ गाइज। सिमी चाहिँ म टिप्दैछु। अब गाउँको अर्ग्यानिक हुन्छ नि त, अब त्यस्तो आमाले यहाँ त्यस्तो मलहरू अथवा रासायनिक चिजहरू के राख्नु भएको छैन, शुद्ध भैँसीको नै मल छ यहाँ, रासायनिक मल तथा त्यस्तो अरू खालको कुनै त विषादी पनि छर्किनु भएको छैन। र विषादी हामीले राखिएको छैन, किनभने मौरीको घारहरू थियो, अनि मौरीले फेरि त विषादी त दिन भएन नि त। मौरीले यसको रस चुस्छ, यसको रस खान मौरी आउँछ र त्यही फुलमा हामीले अथवा यही बिरुवामा विषादी अथवा त्यस्तो केही कुरा राखियो भने मौरीलाई असर पर्छ, मौरी मर्छन्, मासिन्छन्। त्यस कारण यो चाहिँ एकदम अर्ग्यानिक हो है, एकदम शुद्ध अर्ग्यानिक भनेको चाहिँ यही नै हो। ओए बिल्लु, यति जम्मा भयो है, साग र सिमी गरेर यति जम्मा भयो। यति भएपछि एक छाक पुगिहाल्यो। फुल यस्तरी फुलेर भाँचिसकेको रहेछ हाँगा। अब यसलाई यस्तरी यहाँ फाल्नुभन्दा त कमसेकम घर पूजा गर्न चाहिँ हुन्छ। ल यसरी एक कुन्टा चुर्नुभन्दा सायद यो भाँचिएको हाँगोलाई नै, कता हो, भाँचिएको हाँगोलाई नै लग्यो भने त सजिलो हुन्छ नि त। यसरी पुरा हाँगो भाँचिरहेछ, कमसेकम घर पूजा गर्न चाहिँ हुन्छ यो है, घर पूजा गर्नको लागि भन्यो हुन्छ। यसरी यहाँ धेरै हाँगा भाँचिरहेछ कि घर काम लाग्छ नि त पोखरामा। यसलाई पनि म लान्छु। यहाँ साग र सिमी, यहाँ यो फुल, अब अरू के के पाइन्छ म लान्छु। यिनी हो गाइस, मेसो मिल्यो भने आउनु होला। म भनिसकेँ, थुम्की रूपाकोटको गाउँमा छु अहिले म, थुम्की रूपाकोटको गाउँमा छु। तपाईँ यहाँबाट पेलुङ्गा, सिरपुतन प्लस माथि हौसपुर पनि जान सक्नुहुन्छ। तपाईँ चाहिँ खोला छेउको बाटो आउन सक्नुहुन्छ। अहिले बाटो एकदम पिच छ, बाटो राम्रो बनेको छ। कृपया एकचोटि आउनु होला, भिजिट गर्नु होला। प्लस हाम्रो त माथि चिसापानी मन्दिर पनि छ, चिसापानी मन्दिर घुम्नु होला, रमाइलो गर्नु होला, दर्शन गर्नु होला, यता नै आउनु होला। हस्, thank you, bye bye. ल गाइस, म चाहिँ यहाँबाट बिदा माग्छु, अब बिदा हुन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हस् guys, thanks for watching, bye.
Audio Jungle.